हजुरको बिहे भयो?
मेरो बिहे चाहिँ भइसक्यो। 6 महिना अगाडि नै म मलेसिया थिएँ।
ए मलेसिया। अरू अब छोराछोरी जन्माउने प्लान छ कि छैन?
दुःख धेरै लाग्यो। होइन, अब घरमा भए चिताउन गाह्रो भयो। म कम्पनीमा जाँदा पनि साथीभाइलाई, गाउँघरको दाजुभाइ दिदीबहिनीहरूलाई मेला चाडपर्वको विषयमा चाहिँ म सम्झिरहन्छु।
नमस्कार, अनि दुःख सुख बिसाउने कार्यक्रमको तेस्रो एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म अहिले सल्यानको यात्रामा हुँदाखेरि सल्यानमा विभिन्न कला गलाले भरिपूर्ण साथीहरूसँग भेटघाट गर्ने क्रम जारी छ। मैले पहिलो, दोस्रो, तेर्सो नै सल्यानबाट एपिसोड लिएको छु। आज निकै सल्यानको भाइरल मादलवाला हुनुहुन्छ मसँग। उहाँसँग हाम्रो केही रमाइला कुराकानी गर्ने अनि बिचबिचमा मादल हानेर तपाईँहरूलाई नचाउने प्रयास गर्ने नै छौँ। सबैभन्दा पहिला त तपाईँलाई हाम्रो सुख दुःख बिसाउने कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुरलाई।
हजुर नमस्कार, मेरो नाम चाहिँ नुखीराम परियार होइन। मेरो घर बागचौर नगरपालिका वार्ड नम्बर 4 सीमा क्षेत्र सीमाखोलीभन्दा माथि दार्माको आसपासमा, दार्मा र खास गरी मलाई दार्मा र के अरे शिवरतले बागचौरले बराबर चिन्ने गर्नुहुन्छ।
ए भनेपछि उहाँ चाहिँ बर्डरमा भएको कारणले उहाँलाई मादल बजाउनको लागि उताबाट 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 जता कतैबाट बोलाउनुहुन्छ र केही गर्दा जता कतै तिजमा, यो तिजमा मादल बजाउने है, तिजमा चाहिँ तपाईँलाई त ताना ताना हुन्छ होला नि है?
यता हजुर एकदम दार्मा बागचौर मेरो निकै रमाइलो हुन्छ, खिचाखिच हुन्छ।
है ए कति खुसी लाग्छ आफूलाई यसरी अफर गर्दाखेरि साथीभाइहरूले होइन मादल बजाउनको लागि मेरोमा आइज मेरोमा आइज भनेर तान्दाखेरि कति खुसी लाग्छ?
हजुर, हो, म एकदमै खुसी हुन्छु सर। किनभने के अरे अब कला गला भनेपछि होइन हरेक कुरामा चाहिने हो, संस्कृति एकदमै मनोरञ्जन गराउने कला गला नै हो।
एकदम एकदम
त्यही भएर चाहिँ म खुसी हुन्छु। साथीभाइहरूले धेरै ठाउँमा मलाई माग गर्नुहुन्छ, साथीभाइले दाजुभाइले धेरैजनाले सम्झिनुहुन्छ मलाई
ए एकदम। अनि यो उहाँको मादल मात्र बजाउने कला पनि छैन हेर्नुहोस्, उहाँ त्यत्तिकै गाउनुहुन्छ, गाउने त अहिले गाइ नै हाल्नुहुन्छ मादलमा, बाँसुली पनि त्यत्तिकै बजाउनुहुन्छ। अनि सबैभन्दा मेन उहाँको
एकदम।
पञ्चेबाजा दमाहरू यसरी बजाउनु हुँदो रहेछ। मैले उहाँको भिडियो हेरेको थिएँ र त्यही भिडियो मार्फत म उहाँसँग जोडिएको छु। जसले पनि भिडियो खिचेर राख्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ मिडियाभन्दा पनि मिडियामा भएको भए त नाम लिन्थेँ होला, तर अन्ततिर हेरेको थिएँ ग्रुपतिर, त्यही भएर मलाई ठ्याक्कै थाहा भएन। भिडियो खिचेर हाल्नुहुनेलाई धेरै धेरै धन्यवाद। र गाउँठाउँमा यस्तो कला गलाले भरिपूर्ण भएको मान्छेहरूलाई बाहिर ल्याउने हाम्रो पनि कर्तव्य हो, सबैको कर्तव्य हो। तपाईँको गाउँठाउँमा पनि यस्तै कला गलाले भरिपूर्ण मान्छेहरू हुनुहुन्छ भने तपाईँहरूले पनि खिचेर बाहिर ल्याउनु होला। आज त्यही भिडियोको कारणले म उहाँसँग जोडिएको छु। र अहिले तपाईँहरू जुन पञ्चेबाजा मैले हेरेँ, त्यो पञ्चेबाजा चाहिँ निकै दमदार लागेको छ। हेर्नुहोस्, हाम्रो रुकुममा के छ भने त्यो पञ्चेबाजालाई जुन एउटा मौलिक बाजा हो नि त, त्यो एउटा संस्कार हराउँदै गयो भनेर अलिकति सरकारका निकायहरूले, पालिकाहरूले, वडाहरूले त्यो पञ्चेबाजालाई सम्मान गर्ने, प्रमाणपत्रहरू दिने, केही बजेटहरू दिने, त्यस्तो हौसला प्रदान गर्छ सरकार पक्षले, राज्य पक्षले। तपाईँहरूको यो ठाउँमा के कस्तो छ नि? केही राज्यले सरकारले केही व्यवस्थापना गरेको छ?
त्यस्तो चाहिँ छैन सर हाम्रो सल्यानमा। अहिले चाहिँ अब गुहार त गरिरहन्छौँ होइन, अब हेर्न चाहिँ मन रुचाउनुहुन्छ हरेक मान्छेहरूले, नेताहरूले हेर्नुहुन्छ, कला गलालाई हेर्नुहुन्छ, तर वास्ता अलि एकदमै गराए त दिनुहुन्न।
एकदम
त्यही भएर हामी चाहिँ अलिकति दुःख लाग्छ है त्यसमा।
त्यस्तो वास्ता, त्यसमा दुःख त्यस्तो दुःख लाग्ने
बजेट भन्ने कुरा चाहिँ हामीलाई आउँदैन। हामीले आफैले अर्ग्यानिक बाजा गाजा गरेर हामीले चाहिँ आफैले निर्माण गरेर चाहिँ हामी अहिलेसम्म चलिरहेको छ।
ए भनेपछि त्यस्तो पालिकाबाट केही सम्मान पत्रहरू, केही बजेटहरू त्यस्तो केही पनि छैन है?
त्यस्तो छैन।
हेर्नुहोस् त, एउटा आफ्नो मौलिक संस्कृति बचाउने एउटा कलाकारलाई आफ्नो गाउँठाउँको बाजा गाजा बचाएर राख्ने, आफ्नो संस्कृति बचाएर राख्ने एउटा कलाकारलाई त्यसरी राज्यले वञ्चित गर्न मिल्दैन। यसमा म अलिकति नेपालकै राजनीति विषयमा बोल्ने भएको कारणले गर्दाखेरि म बोल्ने नै छु यिनी विषयहरूमा। अब कतिसम्म मेरो आवाज कहाँसम्म पुग्छ, तपाईँहरूले कहाँसम्म पुर्याइदिनु हुनेछ, तर आवाज चाहिँ मेरो निरन्तर अघि बढिरहनेछ, बोलिरहनेछु। यो विषयमा म अर्को भिडियो बनाउने नै छु। यो अलिकति दुःखको कुरा हो।
के चाहनुहुन्छ तपाईँहरू? सरकारबाट केही अपेक्षा गर्नुभएको छ, राज्यबाट केही अपेक्षा गर्नुभएको छ?
खासै अब राज्यबाट भन्दा पनि हामीले बोलिरहन्छौँ नगरमा, जस्तो वडामा हामी बोलिरहन्छौँ, त्यति अब हेर्न चाहिँ हाम्रो कला भनौँ, अब कलामा चाहिँ एकदमै रोमान्टिक गर्ने अनि चाहनेवाला धेरै हुनुहुन्छ भन्ने मैले होइन, तर त्यसलाई चाहिँ गराए त नदिने के, वास्ता नगरे जस्तो गर्ने, बजेटको कुराहरूमा चाहिँ एकदमै वास्ता नगर्ने, धेरैचोटि गुहार गऱ्यौँ हामीले होइन।
हजुर हजुर। ए होइन, ए तपाईँहरूले वडामा प्रस्ताव त राख्नुभयो होइन?
कला गलामा हामीलाई चाहिँ हजुर प्रस्तावहरू राख्छौँ अनि वडामा नगरमा त्यो चाहिँ हामीलाई आएको छैन अहिलेसम्म।
ए अरू केही नभए पनि पैसा मात्र ठुलो कुरा होइन, एउटा सम्मान पत्र दिएर वडाले सम्मान गर्नुपर्छ यस्तो बाजा गाजा मौलिक संस्कृतिहरू बचाएर राख्नेलाई। र एउटा हामी मादल सुनौँ, गीत गाउँदै बजाउँदै सुनौँ, अनि त्यहाँपछि केही कुराहरू जोडौँला।
एकदम एकदम। ल आकाशैमा जुन तारा तिनै हुन्, हाँस्ने खेल्ने दिन हाम्रा यिनै हुन्, बरबर आँसु झर्दाखेरिमा बल्ल खाइस् नभने मायाले मलाई दुःख पर्दाखेरिमा, बल्ल खाइस् नभने मायाले मलाई दुःख पर्दाखेरिमा।
आहा, कति रमाइलो गाउने त्यत्तिकै अलिकति डाको बसिया रहेछ हिजोकै।
यो सर अलिकति आवाज अब हिजो चाहिँ हाम्रो स्थानीयमा होइन, दार्मा गाउँपालिका तपाईँको बागचौर नगरपालिकाको हाम्रो सीमा क्षेत्र यो बराथाम भन्ने जलेखामा चाहिँ मेला लागेको थियो होइन, त्यतातिर निकै रमाइलो भयो क्या सर।
एहे एहे है, त्यही मेलामाथि दोहोरी गाएर डाको बस्यो।
त्यही भएको कारणले दोहोरी भन्दा पनि लोकगीत यस्तै दोहोरी चाहिँ आउँदैन मलाई।
ए दोहोरी अलि त हाम्रो अब नेपालको स्थिति त्यस्तै छ अहिले, नेपालको राजनीतिले गर्दाखेरि तपाईँ हामीलाई अलिकति धेरै नेपालीहरूलाई हाँस्नबाट वञ्चित गरेको छ।
हजुर एकदम एकदम
हामी एउटा त्यो दुःख पीडालाई साइडमा राखेर एकछिन रमाइलो कुराकानी गरौँ हुन्छ।
हजुर हजुर।
कतिको गाउने त्यस्तै, नाच्ने त्यस्तै, मादल बजाउने त्यस्तै, जमानामा कतिको दोहोरी गाइयो?
दोहोरी चाहिँ मैले गाएन, साथ चाहिँ दिएँ मैले। मादलमा चाहिँ पहिल्यैदेखि गराएँ त, मैले चाहिँ 14 वर्षदेखि मादल बजाउन थालेको होइन, सानै उमेरदेखि।
एहे
त्यसपछि म चाहिँ मयुर नाचको गुरु पनि हुँ, मतलब मादले गुरु हुँ होइन।
एहे हजुर।
त्यसपछि मैले बाँसुरी पनि बजाउँछु, त्यसपछि क्यासियो पनि बजाउँछु, त्यसपछि दमामा झन् म एकदमै पर्फेक्टै छु।
एहे त्यो त मैले पनि हेरेको थिएँ, सायद दर्शकहरूले पनि हेर्नु भइसकेको होला, निकै भाइरल हुनुहुन्छ पञ्चे बाजामा।
मलाई हेर्नुभयो होला सायद है, हेर्नुभयो होला। अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ हाम्रो एकदमै माया गरिदिनु भएको छ।
हजुर।
दमामा चाहिँ म निकै पर्फेक्टै छु अझै होइन।
एहे
त्यही भएर चाहिँ म त्यसलाई चाहिँ अझ बढाउने चरणमा छु, घटाउने चरणमा छैन।
ए त्यही पञ्चे बाजालाई अलिकति आफ्नो अलिकति माथि उठाउने अरूभन्दा पनि है।
हजुर माथि हजुर हाम्रो 10-12 जनाको लिडर छ, म लिडमा गर्ने चाहिँ मै हुँ होइन।
एहे
त्यसरी रमाइलो छ टोलीहरू। अहिले चाहिँ निरन्तर हामी चाहिँ बिहेमा साथी दाजुभाइहरूले बोलाइरहनु भएको छ हरेक ठाउँबाट मागहरू आएर।
ए ठिक छ, तपाईँहरूको भविष्यको पञ्चे बाजाको उज्जवल कामना गर्दछौँ।
हजुर
हजुरहरूको भविष्यमा पञ्चे बाजा निकै माथि पुगोस् र भोलिको दिनहरूमा आज तपाईँहरूलाई वडाले पनि सम्मान गरेको रहेनछ, भोलि माथि केन्द्रबाट सम्मान गर्ने मौका जुडोस् भन्ने हामी कामना पनि गर्छौँ।
हजुर
र हजुरको बिहे भयो?
मेरो बिहे चाहिँ भइसक्यो। हजुर एकदम एकदम बिहे छ, दुई भाइ बहिनी, छोरा र छोरी।
बिहे भइसक्यो? ए बच्चा बच्ची कति छन्?
हजुर हजुर
ए छोरा र छोरी है। भनेपछि अरू अब छोराछोरी जन्माउने प्लान छ कि छैन?
होइन होइन, अब चाहिँ नजन्माउने
ए अहिले नेपालमै जे होस् नेपालमै बस्नु भएको छ, बाहिरतिर जानु भएको छ, जाने प्लान के छ?
म योभन्दा नै अहिले छैन। म योभन्दा करिब तपाईँको 1-2 वर्ष 6 महिना अगाडि नै म मलेसिया थिएँ।
ए मलेसिया।
दुःख धेरै लागेको, त्यतातिर काम गर्ने अप्ठ्यारो गाह्रो थियो होइन।
ए
म कम्पनीमा जाँदा पनि साथीभाइलाई, गाउँघरको दाजुभाइ दिदीबहिनीहरूलाई मेला चाडपर्वको विषयमा चाहिँ म सम्झिरहन्थेँ। कहिले चाहिँ मेरो नेपाल देशमा जाँदा र चाहिँ म चाहिँ एकदम होइन मेला खेला पर्वमा होइन रमाउला अनि साथीभाइसँग रमाइलो गर्ला भन्ने चाहिँ म एकदमै सोच बनाइरहेको थिएँ।
हजुर।
तर त्यो आज सफल भएको छ। म तपाईँहरूलाई पनि मैले सम्झिरहेको छु, खुसी लागेको छ। तपाईँहरू हामीहरूको जमभेट भएको छ होइन, एकदमै भेट भएको छ, मलाई खुसी लागेको छ। म गुनगुनाउने गर्थेँ कम्पनीमा पनि, बाजा गाजा मुखबाटै मैले बजाउने काम गर्थेँ त्यतिखेर।
कम्पनीमा मेसिनहरू चलिरहेको, हजुर एकदम मेसिन
मुखबाटै बजाउनुहुन्थ्यो है? केही एक्सप्रेस छ, मतलब मुखबाट त्यस्तो बजाउने, केही क्यारिकेचर गर्ने?
म त्यति अहिले त त्यति छैन, क्यार छैन। मैले चाहिँ त्यही बाजागाजाहरूको एकदमै गुनगुनाउने अनि गीतहरू गाउने, त्यसपछि कम्पनीको मेसिनहरू घनघन चलिरहन्थ्यो।
हजुर।
म एक्कासी आफै आपसमा गुनगुनाउने काम गर्थेँ कि मुखैले बाजा बजाउने काम गर्थेँ।
ए, कति वर्ष बस्नुभयो मलेसिया?
हजुर म 3 वर्ष बसेँ एकदम।
मलेसियामा कति वर्ष? ए, 3 वर्ष बस्नुभयो है।
हजुर
3 वर्ष कस्तो लाग्यो? 3 जन्म जस्तो लाग्यो होला हजुरलाई त है?
3 लाग्यो हजुर, जेलमा बसेको जस्तो लाग्यो। तर साथीभाइ टाढा टाढाको त हुनुहुन्थ्यो, तर आफ्नो गाउँघरको दाजुभाइ दिदीबहिनीहरूलाई नदेख्दा धेरै नरमाइलो लाग्थ्यो महसुस
ठिक छ, त्यसो भए अहिले बाहिरतिर जाने प्लानहरू त गर्नुभएको छैन?
छैन। अहिले चाहिँ म अब यहीँ छु।
ए, ठिक छ, हजुरको सपना पुरा होस्, गाउँमै बस्ने सोच्नु भएको छ। तपाईँ जतिको युवाले गाउँमै बसेर केही गर्छु भन्ने एउटा त्यो पनि अहिलेको लागि ठुलो ऊ हो, चेतावनी जस्तो हो। हेर्नुहोस्, नेपालमा अहिले त्यस्तै स्थिति छ। तपाईँहरू जस्तो युवा, हामी जस्तो युवा खाडीतिर गएर विदेशतिर जानुभएको छ, तर तपाईँले नेपालमै बस्ने प्लान गर्नुभएको छ र तपाईँले सोचेको सबै सपनाहरू पुरा होस् र राज्य सरकारले, वडा सरकारले, स्थानीय सरकारले उहाँहरूलाई केही ध्यान दियोस् भन्न चाहन्छु। सबै कुराहरू होइन, एकचोटि वडामा बोलाएर उहाँहरूको पञ्चेबाजालाई नामसहित केही प्रमाणपत्रहरू केही दियोस् भन्ने हामी पनि खबरदारी गरिरहनेछौँ। आज मात्रै होइन, हामीहरू बोलिराख्नेछौँ। म चाहिँ एउटा त्यस्तो मान्छे हुँ। हेर्नुहोस्,
त्यही भएर हेरेर मात्रै अलिकति हो क्या, हेरेर मात्रै साथ दिने, तर अब त्यति वास्ता नगरिदिने त्यो खालको कुरा हो।
सोध्नुपर्ने कुराहरू धेरै छन्, तपाईँसँग मिठा दुःख सुखका कुराकानी गर्नुपर्ने धेरै छ, तर पनि समय अलि छोटिँदै छोटिँदै गएको हुनाले त्यो अझ एकचोटि हाम्रो मादल सुनौँ एउटा गीत अर्को गीतसँगै, अनि त्यहाँपछि अन्त्य अन्त्यतिर जाउँला।
तिमी घरमा भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा टाढा छ। तिमी उता म यता जान त टाढा छ, तर बिरानो नसोच माया गाह्रो छ। तिमी उता म यता जान त टाढा छ, तर बिरानो नसोच माया गाह्रो। बस सर, म
आहा, कति मिठो बाजा, कति मिठो गाजा, सबै कलाले भरिपूर्ण भएको चिटिक्क परेको सल्यानी ठिटोसँग भेट्दाखेरि साँच्चीकै मन खुसी भएको छ। र यस्तो यस्तो कला भएको मान्छेलाई तपाईँहरू माझमा प्रस्तुत गर्न पाउँदा म निकै खुसी, आफूले आफूलाई भाग्यमानी सम्झेको छु। अन्तिम अन्तिममा के भन्न चाहनुहुन्छ? म यो मेरो तेर्सो एपिसोड मात्र हो, हजुरकै गाउँमा आएर मैले यो सुरुवात गरेको छु, धेरै कुराहरू सिक्ने छु।
एकदम
अर्कोचोटि सायद तपाईँसँग इन्टरभ्यू लिँदाखेरि तपाईँको मनको कुरा सोध्ने छु, दर्शकको मनको कुरा सोध्ने छु। आज चाहिँ मैले धेरै कमी कमजोरीहरू गरेको महसुस म आफैले पनि गरेको छु। अन्तिममा केही भनिदिए हुन्थ्यो, केही सोधिदिएको भए हुन्थ्यो, मैले यो भन्न पाए हुन्थ्यो भन्ने लागेको छ।
सर्वप्रथम म केशर राज फ्यामिली भूगोललाई म चाहिँ धन्यवाद दिन चाहन्छु हृदयदेखि होइन।
Thank you.
हाम्रो गाउँघरमा लुके छिपेका दबेका कलाहरूलाई, संस्कृतिहरूलाई एउटा जगेर्ना गर्ने र अवसर दिनुभयो, देखाउने एउटा बाहिर देश विदेशमा देखाउने एउटा अवसर दिनुभयो, त्यसको लागि म हृदयदेखि तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यही हो मैले भन्ने कुरा। पहिलो सर्वप्रथम मैले चाहिँ तपाईँलाई देख्दाखेरि पहिलो एउटा इन्टरभ्यू भन्ने कुरो मैले लिएको थिएन, तपाईँसँग सुरुवात भयो, मलाई खुसी लागेको छ।
A thank you. म पनि भर्खरै तपाईँहरूकै साथ सपोर्ट अहिले लगभग मेरो पनि केशर राज फ्यामिली भ्लगमा 1,30,000 जना जोडिनु भएको छ। अनि अर्को आइडीमा लगभग लगभग 1,60,000 जति पुग्न थालेका छौँ। त्यो मायाले गर्दाखेरि मैले अब गाउँ समाजको एउटा संस्कार संस्कृतिलाई, कला गलालाई उठाउने प्रयास गर्नुपर्छ भनेर मैले सुरुवात गरेको छु। तपाईँहरूको साथ सपोर्ट र पहिला पहिला नै सुरुमा नै तपाईँहरू जतिको व्यक्तित्वहरूसँग मैले कुरा गर्न पाउँदाखेरि म निकै भाग्यमानी ठानेको छु आफूलाई। धेरै धेरै धन्यवाद हजुरलाई। हामी नेक्स्ट टाइम फेरि नै पञ्चेबाजा तपाईँको टिमसँग नै भेटेर यसै गरी छोटो मिठो कुराकानी गर्नेछौँ।
हस् हस् हस्, ओके।
Thank you, thank you. दर्शक श्रोता, हामीहरूले तपाईँहरूलाई यो पछाडि हेर्नुहोस् त, कति सुन्दर गाउँ छ, कति सुन्दर ठाउँ छ। यस्तै ठाउँमा बसेर साहित्यकारको भिडियोहरू प्रस्तुत गरेका छौँ, सारङ्गी रेट्ने दाईहरूसँग कुराकानी गरेका छौँ, मादले दाईहरूसँग कुराकानी गर्नेछौँ। अझै यो सल्यान एउटा कला कलाले भरिपूर्ण ठाउँ हो। हेर्नुहोस्, यहाँ चाहिँ बाँसुली बजाउनेहरू हुनुहुन्छ, दोहोरी गाउनेहरू हुनुहुन्छ। हामी सबैसँग भेट्नेछौँ, सबैसँग यसै गरी छोटो मिठो कुराकानी गर्नेछौँ। र हाम्रो यहाँ एउटा सल्यानको कुबुन्दे द अनि हाम्रो यहाँको एउटा चर्चित चर्चित ठाउँहरू छ, त्यो ठाउँहरूलाई तपाईँहरू माझमा ल्याउनेछौँ। बस तपाईँहरूले हामीलाई सल्लाह सुझाव र माया दिनुहोस्। कस्तो छ मेरो यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर एपिसोड आन्जेलसम्म कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ सुख दुःख बिसाउने कार्यक्रमको टिमबाट म बिदा चाहन्छु। नमस्कार।